गर्नु भनेको तपाईहरूले आयोगलाई सहयोग गरेको हो, निर्वाचन स्वच्छ स्वतन्त्र निष्पक्ष हुनको निम्ति नै काम गरेको हो। त्यसकारण कहिले निर्वाचन आयोगलाई यो प्रतिवेदन बुझाउँ अनि यो कुरा भनौँ भनेर राख्नुभन्दा पनि यति बेला भनेकोमा आपत्ति होइन। जस्तो यहाँ एउटा परिवारलाई सारी बाँडियो, 500 रुपियाँ बाँडियो, फलान ठाउँमा पोस्टर पम्पलेट थियो, त्यो त तपाईँले देख्न साथ भनिदिएको भए हामी यो रिपोर्टमै आउन नपाउने गरी सिधै हाल्थ्यौँ नि त। त्यहीँ त्यो पर्यवेक्षक पनि यो अलिकति रहोस् यहाँ अनि अलि लेख्न पाइयोस् प्रतिवेदन भन्ने ढङ्गले जाने होइन कि भनेको होइन कि हो भने जानुभयो। मैले तपाईँहरूलाई को स्वतन्त्रता माथि मैले कुनै हस्तक्षेप गर्न चाहेको पनि होइन। त्यस कारण तपाईँले भोलि पनि त त्यो होला नि त, तपाईँ आजै जानु होला, अब मतदान केन्द्रमा पछि के लेखिदिनु होला भने गौँडो छेकेर फलानालाई भोट हाल्न दिएनन्, तपाईँको त्यो प्रतिवेदन चाहेको होइन। गौँडो छेके भने ठाउँको ठाउँ त्यो गौँडो छेक्नुलाई कारवाही गर्नको निम्ति तपाईँले सूचना दिने, आवश्यक पऱ्यो भने त्यो मतदान स्थगित गर्ने, हरेक मान्छेले आफ्नो मत गर्न पाउनुपर्छ भनेको सुनिश्चितता गर्ने होला नि त। के हो पर्यवेक्षण भनेको? यो पाटोबाट नि अलिकति हेरिदिनुहोस् न। अघिल्लोचोटि पनि त्यही भने, मेरो यो बोली त अघिल्लै टेप ल्याएर भन्नु पर्ला कि जस्तो त नपारिदिए हुन्थ्यो नि त। अहिले एउटा निर्वाचनको अत्यन्तै शान्त तलाउमा हामी छौँ, अर्थात् निर्वाचनको एउटा स्वच्छ नदी बगिरहेको छ। यो स्वच्छ नदीभित्र दुष्प्रचार, घृणास्पद अभिव्यक्ति, चरित्र हत्या गर्ने कुराको खहरे मिसाइदिएर किन दूषित पार्ने, दूषित नपारौँ न, यति हो भनेको। यो तलाउलाई अलिकति डाँडामा बसेर यो चाहिँ दुष्प्रचारको ढुङ्गा प्रहार गरेर, पत्थर प्रहार गरेर यो पानीलाई चलाइदिने दुस्साहस नगरिदिनुहोस् न बाबा, यति भनेको। यो भन्ने पनि धेरै दिन अब बाँकी छैनन्। निर्वाचन आयोगले त निर्वाचनका बेला मात्रै भन्न पाउँछ। अब निर्वाचनपछि तपाईँलाई यही गर्न भन्न मन लाग्छ भने त्यति बेर म पनि भोक्ता हुन्छु, म पनि अहिले कर्तामा छु, गरिहालेँ, माफी मागौँला, त्यति बेर म भोक्ता हुन्छु, सबै कुरा सहौँला, यति हो। यो बाहेक कुनै नाम आदि इत्यादिको कुरा केही होइन। पर्सि 4 गते आइतबार 7 बजेदेखि 5 बजे मैले यो प्रचार पनि गर्न खोजेको हो तपाईँहरू मार्फत। झन्डै झन्डै हामी 1,79,88,000 मतदाताले 22,227वटा मतदान केन्द्रबाट मताधिकार प्रयोग गर्दैछौँ। प्रतिनिधि सभा र प्रदेश सभातर्फ हामीले 825 जना जनप्रतिनिधि चयन गर्ने हो। हामीले नयाँ प्रतिनिधि सभा एउटा र नयाँ प्रदेश सभा 7वटा चाहिँ गठन गर्नेछौँ। यसको निम्ति हामीले योपल्ट अलिकति यो विषयलाई नि हेर्न पर्ला भन्ने मलाई लाग्छ। पर्यवेक्षणको सन्दर्भमा 141वटा अस्थायी मतदान केन्द्रबाट अघि तपाईँको प्रतिवेदनमा पनि आइसकेको छ, झन्डै झन्डै 4500 जति मतदाताहरूले प्रतिनिधि सभाको चाहिँ समानुपातिक तर्फको प्रणालीमा मात्रै मतदान गर्न पाउने गरी यो चाहिँ मताधिकार प्रयोग गर्न दिने हामीले संविधान कानुनमा भएको व्यवस्थालाई पालना गरेर यो गर्न चाहिँ गइराखेका छौँ। पर्यवेक्षणको आँखाले हेरिदिनु पर्ने आयोगको आग्रह के मात्रै हो भने यो निर्वाचनमा एकजनाले जित्दा 13-14 जनाले पराजित हुनु पर्दो रहेछ, किन उम्मेदवारको सङ्ख्या हेर्दा जित्ने थोरै हार्ने धेरै। निर्वाचन गतिलो बनाउने भनेको के होला भने जित्ने मान्छेलाई पराजित हुने मान्छेले त्यही मतगणना स्थलमै ठाउँको ठाउँ माला लगाइदिएर बधाई दिन सक्ने निर्वाचन भयो भने त्यो राम्रो निर्वाचन होला। निर्वाचन आयोग कडा भएको छैन, पटक्कै कडा भएको छैन। फुटबल खेल्दाखेरि रेफ्रीले रेड कार्ड देखाएन भन्यो भने त्यो रेफ्री कडा भएको होइन, खेलाडी गतिला भएका हुन्, अनुशासित भएका हुन्। साँच्चै अब यो मुलुकमा राजनीतिक खेलाडीहरू, निर्वाचनका खेलाडीहरू अनुशासित हुँदै गएका हुन् भने यो हाम्रो निम्ति खुसीको विषय हो। र तपाईँले लेख्ने प्रतिवेदनको निष्कर्ष पनि त्यही हो, त्यही बनाउन खोजेको हो नि। त्यता उन्मुख भइरहेको कुराप्रति आयोग पनि खुसी व्यक्त गर्दछ। हामी हिजो जस्तो थियौँ अहिले पनि त्यस्तै छौँ, कानुन तिनै छौँ, मात्रै एक थोक भन्छौँ, बनाएको कानुन पालना गरौँ। कानुनले कसैलाई ओर वा पर भन्न हुँदैन, ठुलो वा सानो भन्न हुँदैन। जसरी मतको मूल्य बराबरी छ त्यसै गरी कानुनले गर्ने व्यवहार पनि बराबरी हुन्छ।